नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल प्राकृतिक प्रकोपका हिसाबले अत्यन्त जोखिम भएको देश हो। जलवायु परिवर्तनका नकारात्मक असरका हिसाबले विश्वमा नै 4 नम्बरमा आउँछ। भूकम्पका हिसाबले 11औं नम्बरमा पर्छ त बाढीबाट हुने जोखिमका हिसाबले 13औं नम्बरमा पर्छ। प्रकोपमा जोगिने उपाय। पढाइ शिविर। यति धेरै जोखिममा बस्ने प्रत्येक नेपालीले प्रकोपका बेलामा कसरी जोगिने भनेर सिक्नै पर्छ। काठमाडौँ नक्सालको बृहस्पति विद्यासदनका बालबालिकाले प्राकृतिक प्रकोपका बेलामा आउने विभिन्न परिस्थितिमा कसरी जोगिने भनेर सिक्दैछन्।
आजको हाम्रो कार्यक्रमको मुख्य लक्ष्य भनेको चाहिँ बच्चाहरूलाई यदि कुनै किसिमको भवितव्य जस्तै बाढी पहिरो, भुइँचालो जस्ता प्राकृतिक प्रकोपहरू आयो भने उनीहरूलाई चाहिँ कसरी त्यसबाट बचाउने र उनीहरू पनि आफै स्वयं नै त्यस्तो भवितव्यबाट कसरी बच्न सकिन्छ भन्ने किसिमको एउटा कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ।
जलवायु परिवर्तनका नकारात्मक असरका कारण नेपालमा बिना सूचना आउने प्राकृतिक प्रकोप बढ्दै जानेछन्। कलिला बालबालिकालाई त यसको झनै धेरै असर पर्छ। त्यसको सामना गर्न सधैँ तयार नै रहनुपर्छ। त्यही भएर विद्यालयले बालबालिकाहरूका लागि प्राकृतिक प्रकोपमा बच्ने उपायको तालिम दिइरहेको छ। डिजास्टर रिस्क रिडक्सन नामक संस्थाको सहकार्यमा यो तालिम भइरहेको छ।
पब्लिक स्पेस भनेको स्कुल, हस्पिटलहरू भनेमा जहाँ चाहिँ धेरै मान्छेहरू हुनसक्छ अनि त्यहाँ चाहिँ स्पेसल निड भएको मान्छे हुन्छ, जसमा चाहिँ बच्चादेखि बुढो मान्छेहरूसम्म हुन्छ। हस्पिटलमा बुढो मान्छे पेसेन्ट्सहरू हुन्छ, स्कुलमा स्टुडेन्टहरू हुन्छ, बच्चाहरू हुन्छ, प्लस त्यहाँ पर्सन विथ डिसेबिलिटी मान्छेहरू पनि हुनसक्छ। उहाँहरूलाई चाहिँ डिजास्टरको बेलामा के गर्ने भन्ने मेन हामीले सिकाउनु पर्ने थियो। अब सोच्नु कि यो स्कुलमा के गरी के डिजास्टर भयो भने एकैचोटि कतिजना मान्छेलाई क्याजुअलिटी हुनसक्छ एउटा स्कुलमा। अनि त्यही भएर हाम्रो मेन हामीले गर्नुको कारण चाहिँ कसरी कसरी चाहिँ डिजास्टरको क्याजुअलिटीलाई कम गर्ने भनेर चाहिँ यो हामीले यो चाहिँ सुरु गरेको।
कक्षा 3, 4 र 5 का करिब 365 विद्यार्थीलाई विभिन्न समूहमा विभाजन गरेर यो तालिम दिइँदैछ। बालबालिकालाई पहिले प्राकृतिक प्रकोपबारे मौखिक ज्ञान दिए पछाडि उनीहरूलाई व्यावहारिक रूपमा पनि ती प्रकोपबाट जोगिने विभिन्न उपायहरू सिकाइयो।
आज हामीले त्यो नेचुरल डिजास्टरको बारेमा हामीले पढाएको थियौँ। कक्षा 4मा पनि हामीले पढाएको थियौँ। आज त्यो नेचुरल डिजास्टरमा के के गर्नुपर्छ, के गर्नु हुँदैन हामीले सिकेको थियौँ।
मैले आज ल्यान्डस्लाइड, अर्थक्वेक र फ्लड आइहाल्यो भने कसरी बच्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने र आफ्नो जिउलाई कसरी बचाउने भन्ने सिकेँ। र भुइँचालो आइहाल्यो भने पनि हामीले एउटा झोलामा सबै त्यो खानेकुरा, फर्स्ट एड र पानी राख्नुपर्छ भन्ने पनि सिकेँ।
विश्वका विभिन्न ठाउँमा भएका प्राकृतिक प्रकोपका घटनाहरूलाई भिडियो मार्फत बालबालिकालाई देखाए पछाडि उनीहरूले प्राकृतिक प्रकोपबारे थप जानकारी पाएका थिए।
भुइँचालो जाँदाखेरि चाहिँ ओपन केही कतै पनि त्यो गर्नु हुँदैन, ओपन स्पेसमा मात्रै हुनुपर्छ। अनि अब केही सानो सानो सेल्टर हुन्छ नि, जस्तै टेन्ट्स त्यस्तो बनाउँछ नि हामीले, त्यो सानो सानो सेल्टर लिएर मात्रै बस्ने, केही बिल्डिङ सिल्डिङमा केही पनि बस्ने होइन।
बालबालिकाहरूले प्राकृतिक प्रकोपबारे पाएको यो ज्ञान केवल उनीहरूमा मात्र सीमित नभएर समाजमा नै परिवर्तन ल्याउन ठूलो योगदान पुर्याउन सक्छ। नियमित कक्षामा भन्दा शनिबारको बिदाका दिन हुने पढाइ शिविरमा देखिने बालबालिकाको भिडले विद्यालयहरूले नियमित कक्षाको तरिका फेर्नुपर्ने सन्देश दिन्छ।
शनिबार बिदा भएसँगै जिल्लाका सबै विद्यालयहरू बन्द हुन्छन्। तर लमजुङको केही विद्यालयका बालबालिका भने अन्य दिनभन्दा शनिबारको दिन पढाइप्रति विशेष रुचि देखाउँछन्।
प्रत्येक शनिबार हुने पढाइ शिविरमा गीत, कथा र चित्रहरू बनाएर पढ्न पाएपछि त्यसतर्फ बालबालिकाहरू आकर्षित भएका छन्। पढाइ शिविरबाट बालबालिकाहरूमा सकारात्मक परिवर्तन पाएपछि अभिभावकहरू पनि खुसी छन्। नियमित पढाइ शिविरका लागि संस्थाले एकजना सहजकर्तासँगै 142 फरक शीर्षकका पुस्तक र आवश्यक शैक्षिक सामग्री जुटाइदिएको छ।
म वर्ल्ड भिजनबाट आउँदाखेरि म धेरै ड्रइङ गर्छु। मलाई मिसले धेरै किताब कापी दिनुहुन्छ। म गीत नि गाउन सक्छु।
शिविरकै कारण बालबालिकाहरूमा बोल्ने तथा घुलमिल हुने क्षमता विकास हुनुको साथै विद्यालयको औपचारिक पढाइमा पनि रुचि बढेको छ। पढाइ शिविरमा कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरूले 90 मिनेट समय बिताउँछन्। बालबालिकाहरूलाई पढाइप्रति अभिरुचि बढाउन वर्ल्ड भिजनको साझेदारीमा जिल्लास्थित ग्रामीण सामुदायिक विकास केन्द्रले जिल्लामा 28 स्थानमा नियमित पढाइ शिविर सुरु गरेको हो। शिविरबाट जिल्लाको बेसी सहर, सुन्दर बजार र कोहला सोथारको 500 भन्दा बढी बालबालिकाहरूले लाभ पाएका छन्।
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा धेरै धन्यवाद। हामीसँग फेसबुक र युट्युबमा पनि जोडिनुहोला। अहिलेलाई बाई।